खाएर झगेको यस्तो भएछ मेरो खुट्टा है।
है छाता हो जेल पारिदेऊ। ल ल ल, च्याउ पनि कति थरीको हो त आज त गाइजहरू। हस्तान्तरण कति जिङरिङ्ग भएर बस्या। अबिलो न ऊ घाँसको भाइ ठुलो होइन क्या, हामी च्याउ खोज्न आएको नि त। यो चाहिँ हामीले आयो टिपेको च्याउ। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई चाहिँ बोल्न गाह्रो भइरहेको, यो टोली झन् बोल्न डिस्टर्ब गरिदिनु। वा कति राम्रो भ्यू देखाएको है।
कति राम्रो है।
है हामी चाहिँ आज सारङ्गे वनमा आएको छौँ साथीहरू, साल काट्न। अनि त्यसै गरी अहिले सिजन अनुसारको च्याउ खोज्न, तर च्याउ चाहिँ पाउँछ पाउँदैन थाहा छैन।
आँखा हेर्नु न भुइँमा त्यो पाएन अहिले देखाउँला।
च्याउ पायो भने पनि नपायो भने पनि हामी देखाउँला। हामीभन्दा अगाडि सबैजना च्याउ खोज्ने मान्छे गइसक्नु भएको छ। च्याउ त छ ऊ नराम्रो खान नखाने च्याउ। बाटो नि एकदम खतरा छ क्या साथीहरू, हेर्नुहोस् है। बाटो चाहिँ पुरै लेउ लाहा, लेउ पनि लाहा, घारी पनि छ। मान्छे के थाहा, म त थाहा पाउँदिनँ। फ्लिप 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 चिप्लिन्छ, तर अझै यता त ठिकै रहेछ बाटो। जाम जाम, हामीलाई चाहिँ गाउँ आएपछि वन आउन मन लाग्छ क्या साथीहरू।
यस्तो घारी बाटो छ,
एक चरण चाहिँ वन जाम, घाँसे काट्न भयो नि, जे गर्न भयो नि।
बरु राम्रो छ, आँखा हेरेर चाहिँ हिँड्नु है फेरि।
भाउजूलाई नन्दको माया लागेको छ दुइटा भाउजूलाई। बाटो हेर्नु, बाटो लड्ला भन्दै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउनलाई लाग्छ लाग्छ।
माया लाग्छ नि त नन्दको, त्यही भएर बाटो हेरेर हिँड्नु भनिराख साइडमा।
धन्यवाद भाउजू। आफै कहिले आउँछ कहिले वन, त्यही भएर हामी चाहिँ एक चरण वन आइदिएको ल साथीहरू। हजुरहरूको गाउँतिर पनि च्याउ पाउँछ पाउँदैन? हाम्रो गाउँतिर चाहिँ पाउँथ्यो उम्दिया भए। च्याउ फेरि राम्रोसँग धोई पखाली अनि टिमुर राखेर मात्रै खानुपर्ने हुन्छ। अब च्याउ पाउनेतिर पुगेपछि मात्रै देखाउँछु ल म साथीहरू। रोकेर बसे यहाँ जुगाले खायो भनेर मान्छे पिरिरहेको छ्या छ्या छ्या।
जुगाले खाएर झगेको यस्तो भएछ मेरो खुट्टा है।
है रगत आएछ, जुगाले खाएको चाहिँ दिएन।
कसले डर लाग्छ नि त,
मजा हाम्रो भाउजूलाई चाहिँ जुगादेखि डर लाग्थ्यो अरे, तर जुगा चाहिँ कति बेला भागेको छैन।
मजा भयो भनेको होइन।
जुगा आइपुग्यो, जुगा देख्यो भएको बेलामा देख्न पाए भए भाउजूलाई यस्तो छेरपट्टि लाइन गरेर डराएर यहाँ जुगै नतानिदिनु हुन्थ्यो। तर के गर्नु, जुगा कति बेला भाग्यो भाग्यो, हामीदेखि डराएछ जुगा चाहिँ। आँप पनि एउटा जहाँ छैन, यो रुमान छैन। आँप पाएर च्याउ पाएर थुन्से थुन्सेमा हालेर लैजान्थ्यौँ हामीले पहिला।
एप्पल त अस्ति नै यहाँनिर मुजु अनि त्यसरी नै तल्लो बाटो गएर होला।
अन्त केही छैन त भाइ, के भएको? यो चाहिँ सल्ले च्याउ, तर यो बुढो भइसक्यो। यो बुढो भए चाहिँ लाँदा लाँदा प्यात्तै हुन्छ। यो दुईवटा कोपिला मात्रै टिपे। आइया भाइ
ल है साथीहरू, सल्ले च्याउ हेर्नु त भुइँभरि छपक्कै छ। ल हेर्नु त उतापट्टि ऊ यहाँ पनि छ, यहाँ पनि सल्ले च्याउ भुइँमा हेर्नु त साथीहरू, यता पनि छ है सल्ले च्याउ।
हेर्नु नि,
यो सल्ले च्याउ छ उता ऊ पर पर देखिरह साथीहरू।
त्यो फोहोर चाहिँ ठाउँमा
ल ल हेर्नु च्याउ।
हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सल्ले च्याउ।
भने तपाईँहरूको गाउँमा छ कि छैन, नभए हामीहरूलाई सम्पर्क गर्नु होला है।
बुढो भए त नदेखाउनु भाउजू। यति च्याउलाई सम्पर्क गर्नु
होइन बनैभरि छ नि त अन्त अन्त पनि।
कहिले हाल्यो। हजुर यता देखाउनु, त्यो चाहिँ प्याक्क हुन्छ
ल हेर्नु त सल्ले च्याउ साथीहरू कति हो। हामी भर्खर सुरुवात गरे, भरेसम्ममा हामी त एक भारी बनाउँछ होला।
लाने खाँदा के ल्यायो निकाल्नु, उसले खाने खाँदा मात्रै होला, हामीले खाँदा खाने ल्याएन होला। हेर्नु त ऊ त आँप ल्याएन माइजू, एउटा आँप खान पनि पाउँदैन बाबै। छ्या, म त दङ परी।
हामी
म त टिपेको छैन, यहाँ टिपिने हो, म त भिडियो बनाइने हो नि।
भर्खर यहीँबाट पस्यो हो।
छाता हो जेल पारिदेऊ बर्खे झरीमा सल्ले च्याउलो छाता ओढ्नु त।
के भइसक्यो
वाउ दामी रहेछ ल। यहाँ यस्तो भए स्वर त यस्तो भए मलाई सङ्क्रान्तिको चिल्लो लाग्यो हो, सङ्क्रान्तिको चिल्लो लागेर कुन्ताको धोन्द्रो स्वर झन् धुन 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 अजिल भए बोल्न नि। खासै च्याउ पाएनौँ साथीहरू हामीले। यति अझ खोज्ने ठाउँ धेरै छ, तर भोक लागेछ, खोज्न पनि गाह्रो।
बिहानको नि चामलको दाल पकाइदिनु।
लिनु
यो हस्तान्तरण गर्नु।
हस्तान्तरण कार्यक्रम भाउजूलाई च्याउ हस्तान्तरण गर्दैछौँ हामी। यस्तो विधि भोटे सागिनो छ नि यतातिर, तर अहिले यो चाहिँ यो घाँस चाहिँ अहिले खासै खुवाउनु हुँदैन क्या। अहिले यो बर्खा सिजनमा अलिक पछि खान्छ पनि, खुवाउन पनि राम्रो हुन्छ, त्यही भएर त्यति काट्दैन। त्यही भएर यस्तो विधि छ नि साथीहरू घाँस। यो घाँस पछि कति हारालुट हुन्छ, यसलाई भोटे सागिनो भन्छ है हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। खोइ यहाँ अब सब भलाइ चाहिँ रहेछ नि, तर अलिकति बुढो भएको के, अलिअलि त हुनुहुन्छ ल। ल ल ल, च्याउ पनि कति थरीको हो त आज त गाइजहरू। सल्ले च्याउ, सल्ले च्याउ हामीले पनि पाछौँ राम्रो। यो चाहिँ भलाइ च्याउ है साथीहरू। आया यो चाहिँ बुढो भइसक्यो। हजुर यो साली छेप्यो, यस्तो माटै माटो छ। यहाँ पायो मैले 5-7वटा, अब टिपेर सकिहाल्यो। अब माथितिर पाएन मात्रै यहाँ त कुनी। ऊ यस्तो अक्करमा पनि फलेको क्या, खोज्न आउनु आउनु छ कि फल्यो होला। म यहाँ त पाएँ है, ल हेरेर आउनु। अक्कर अक्करमा पनि फले रहेछ यहाँ। ल च्याउ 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 होला है त। त्यो पत्थर पल्टाइ पल्टाइ हुने भए देख्नु भए देखिसक्थ्यो। आयो आयो, यस्तो चिप्लिन्छ र फेरि बाटो। हजुर आउनु आउने, यता माथितिर हुनसक्छ अलिअलि खोज्न, यता माथितिर। आया च्याउ टिप्रा आयो, साह्रै गाह्रो भयो त भाउजू। च्याउ कति पाएँ हेर्दै आऊँ न अब।
हस्पिटल पो नर है।
खै च्याउ देखाउनु त भाउजू,
थगैला च्याउ त टन्नै भयो।
टन्नै भयो, धेरै नै भयो।
अलि माथि उचालेर देखाउनु न।
आउनु भएको त
झन् च्याउ भाँचिन्छ।
च्याउ भात
च्याउ भाँचिन्छ हेर, खोतल्दैन रे भाउजूले।
च्याउ त यस्तै गर्ने सिजना भाउजूले
यो चाहिँ आमै बुढो भएछ, यो चाहिँ भलाइ च्याउ हो। यो बुढो भयो तर तन्देरी हुँदा चाहिँ अलिक छुट्टै हुन्छ। कति रातो रातो भानु भाउजू त
के लागेर हो
नखान्छ हाले क्यारे यसले।
यसले रे नै होइन, त्यो अर्को च्याउ मिसियो भएर होला, दुधे च्याउको होला।
भला च्याउ, दुधे च्याउको होला।
अनि रातो हुन्छ भने मेरो पनि भएर चाहिँ हजुरलाई
यो चाहिँ दुधे च्याउ हो, यो चाहिँ दुधे च्याउ। यो सबै दुधेर भलायो।
उसलाई मात्रै हजुरलाई मात्रै भनेर यसले भनेको
यो उसको च्याउ मिस्यो भएर हो क्या,
यसको लाग्यो हो कि हो भने
के के मिस्यो थाहा छैन।
कुनै हो त।
यो चाहिँ अब यस्तो गर्ने के भाउजू, मजाले गएर चिसपानीमा धुने है।
तात पानीमा नि
होइन पहिला चिसपानीमा धुने मजाले, यो माटो फ्याल्ने यो सबै फोहोर मजाले चिसपानीमा धुने। त्यसपछि भलभल पानी उमाल्ने, अनि भलभल उमालेको पानीमा चाहिँ एक दुई झमेट यो उमाल्ने। अनि त्यसपछि त्यो जालीले क्या, जालीले पानी तर्किन गरेर मजाले झिक्ने।
कसेरहरू नि ए कसेर त
कसेर पनि जान्छ, पहिल्यै सुरुमा धुने हो नि त त्यो त।
कसै त खाइरहने हो,
अनि मजाले तातो पानीमा एकछिन उमाल्ने, अनि त्यसपछि जाली त्यो छान्नीले झिकेर अनि सर्लक्क भुटुन मसला, प्याज, खुर्सानी, टिमुर हालेर अनि
धेरै फोहोर छैन। सले च्याउ चाहिँ मजा आउँदो रहेछ, धुनुलाई सफाइ
हाम्रो त टिमुर छैन कि,
परक परक बनाएर खाने, चुक सुक हालेर।
म भने छैन घरमा नि,
टिमुर सक्यो।
टिमुर हाम्रो घर हुनसक्छ है।
घरमा छैन नि त्यता लसुन हालेर
हामी त पोतिर त त्यो उ गरेर चाहिँ खालेर चाहिँ खान्छ।
यो कसको च्याउ लिएँ मैले भाउजूको?
त्यताको
यहाँ मेरो पनि छ। मैले चाहिँ अहिले पछि पछि कालो च्याउ
होइन यो
पाएको थिएँ, सल्ले च्याउ पनि पाएँ। कुचिसक्यो गाइजहरू, गाई यस्तो यस्तो यस्तो।
गाई सानले दिएको थियो अनि अहिले समाउनु नसकेर धेरै भयो हो र हान्नु आइसक्यो म त हान्न आइसक्यो।
यो चाहिँ हामीले आयो टिपेको च्याउ यस्तै यस्तै हो आजको दिनभरिको हाम्रो शिकार।
अब सक्यो हाम्रो दिन।
अब घाँस काट्ने हो, अलिअलि घाँस चाहिँ काट्नुपर्छ साथीहरू।
हामी सालको बारी बोकेर देखाउँला अहिले
साल पनि काट्दैछ हामी।
कत्रो कत्रो बारी
टाढाबाट चाहिँ अलिकति बोक्न गाह्रो हुन्छ नि त, त्यही भएर हामीले अलि नजिकबाट
थोरै थोरै पुगे हामीलाई धेरै च्याउ खानु हुँदैन, फेरि हाम्रो भिटामिन
लाँदैन।
धेरै च्याउ खायो भने ट्याउ ट्याउ
धेरै हुन्छ,
च्याउले धेरै हुन्छ।
भिटामिन धेरै हुन्छ हाम्रो।
लिनु। झोला कता हो?
ए म त उ च्याउ सुद्धा हालेछ नि त।
ओ हजुरको होइन र
के च्याउ?
मेरो च्याउ
होइन होइन होइन,
हाम्रो मात्रै रातो भनेको
च्याउ झऱ्यो।
च्याउ मैले चाहिँ भाउजूलाई
होइन बिचर होइन, यो बाँडी
मलाई थोरै भयो भनेर
उपहार उपहार पहिलो नम्बरमा एक नम्बर आधारशिला,
चुडी गरे हो। पहिलो नम्बर एक नम्बरको आधारशिला बाँडी चुडी खा, अनि 3 नम्बरको मिलिजुली, 2 नम्बरको के नि उपहार प्रदान के हो?
अनि 3 नम्बर चाहिँ मिलिजुली मिलिजुली र बाढी चुडी के 2 नम्बरको त उत्तरदायित्व, 1 नम्बर त तपाईँ मलाई
उपहार प्रदान चाहिँ कति नम्बर हो?
उपहार भने
आउँछ
ए
दिएपछि होइन
है।
आया हेर हेर,
उपहार होला,
अनि 2मा उत्तरदायित्व, 3मा होइन मिलिजुली हो बाढी चुडी स्याहार, 4मा के हो दिगो पन्नु,
मिलेर अनि खाने लाने दियो पन
दिगोपन आत्मनिर्भरता
5मा के हो, 6मा त पशु स्याहार के के हो त्यो के
पशुपालन।
पशु तथा
बिर्स्यो, के हो स्याहार,
हामी त पशु अनि पशु स्याहार नि भइगयो त, अनि घामले घाँस लानु हो त।
अनि 7 नम्बरमा
स्याहार गर्ने। त्यसपछि 7 नम्बरको त मैले बिर्सियो,
अब सक्यो, अब घरको जाने
12 नम्बरसम्म बिर्सियो आज त।
अनि हँसाए गाईहरू हामी चाहिँ आधारशिला पढ्दै थियौँ, तर सबै कुरो बिर्सिसकेको छ।
कता कता ए आत्मनिर्भरता, आफैले आफैले काम,
अलिअलि अलिअलि मात्रै सम्झेँ।
आत्मनिर्भरता के आफ्नो लागि आफैले गर्ने हुँदैन।
मेरो हात हेर
अनि
थकै लागेर
थकाइ लाएर यहाँ झ्याप्पै छोपिदिएर चुरा नि थियो हाम्रो, असारे हो कि साउने हो छैन है
बसेको टाढो छैन
छ।
चुरा। ल जाऊँ घाँस काट्न, च्याउ टिपेर आइयो हामी गाईहरू।
असारे चुरा
जाउँ जाउँ जाउँ।
अब घाँस काट्न जाऊँ।
यति घाँस काट्नु पारो भयो,
तर अझ झन् त घामले चाहिँ पोलेन है, घामले पोले भए हाम्रो टाउको यस्तो ब्लक ब्लक हुन्थ्यो नि आज।
गर्मी भएको क्या,
बल्ल त मेसै लगाएर साल काट्नु
रातो भयो सेतो मान्छेहरू रातो त्यो गर्मी भयो पछि भयो क्या, घाम नलाग्ने, घाम नलाग्ने गर्मी भयो नि त है।
कस्तो गर्मी भयो, तर त्यस्तो विधि घाम लागेन नि होइन, त्यस्तो विधि झन् भोकले गाईहरू हल्का रिङ्गाटो लागिरह।
भोक लाग्यो घरमा चाहिँ सेल्थ्यो ल्याउनु पनि बिर्स्यो, हतार
अब गएर खाना भात खानु पऱ्यो फेरि। यस्तै छ साथीहरू, हामी
यसो हेर निलो हुन्छ।
के भाग उठाउनु
जाम जाम जाम। यो आफ्नो भाग उठाउनु त, आफ्नो भाग उठाउनु त, मेरो भाग ल्याउनु।
मेरो दुईवटा पोका छ गाइजहरू,
सबै जाँगरिलो हामी अल्छी।
ए यो चाहिँ यो सल्ले सल्ले च्याउ, यो चाहिँ हामीले नै हालेको बिहान गाईहरू, भाउजूले मात्रै होइन।
जानु विचार चाहिँ फेरि बोक्नु त मैले बोकेँ, के के बोकेँ
बोक्नु न हजुरले बोक्नु भएको, खाना नि हजुरले खानु, हामीलाई त पुग्छ यति भए।
पोके पनि बोके खाजा
साथीहरू हामी चाहिँ च्याउ खोजेर बाटो लाग्यौँ, अब हामी घाँस काट्न जान्छौँ।
हामीले खाना पऱ्यो।
हजुरहरूले च्याउ खानुहुन्छ कि हुन्न? हामी चाहिँ ओइ ओइ के भयो, म त लडेँ क्या होला घात।
खोइ बाटो, बाटो खोइ भाइ, बाटो खोइ अलि माथिबाट त्यो ढुङ्गा
ओइ यता होइन भाइ, कता हो? यतापट्टि धारपानी जाने बाटो, यतापट्टि हामी घर जाने बाटो हो, तर कता भने हामी खोज्दैछौँ। जताततै हेर्नु न भाउजू कति जिङ्रिङ्ग भएर बस्या। अबिलो न ऊ हेर्नु न साथीहरू, जताततै नाम्ले पाता यस्तो नि हुन्छ। हत्तेरिका म त जताततै के काट्ने होला, एउटा राम्रो साल दिएर काट्नै नपर्ने साथीहरू, जताततै नाम्ले पाता छ हेर्न। राम्रो साल दिएर काटौँ भनेको यत्रो 3 ठाउँमा त नालपाता भेट्छ। अब के घाँस लान्छ होला मैले? भाउजू नि त्यस्तै छेरपट्टि मलाई काट्दिनँ है घाँस। हत्तेरी के होइन
पहिला पहिला त
काट्ने हो जान घर। म त दिनभरि थाक्यो भाइ दौडिँदा दौडिँदा। साथीहरू पुग्यो पुग्यो पुग्यो, हाम्रो भाउजूको घाँ धेरै भयो गाईहरू। ल जाने अब यहाँ 3 मुठा ल्याएछ हो, उतापट्टि चाहिँ कति मुठा नि? ए पर्लै ल अब त पुग्यो भाइ जाम, मेरो झन् यति छ।
अब यसो गरेर यहाँ च्याउ हालिन्छ, त्यसपछि घर गइन्छ। यस्तो गर्ने, यताको यताको सबै मुख बटाल्ने अनि च्यारप्प बनाएर घर जाने। टाउको दुख्यो अब त। यो बाने भएर नि होला झनै। भाउजू आउनुभयो नाना भाला नि यो बाने भएर नि हो क्या, भत्किँदैन आच्छा निकिन्छ। जाउँ। ओके यी साथीहरू, हामी चाहिँ राम्चे धाराको पानी खाएर आनन्दले कोही धुँदैछ, म चाहिँ खाएर भएर आइसकेँ। थोरै थोरै साल ल्यायौँ, एकै छाक च्याउ ल्यायौँ। अब चाहिँ हामी घर जाँदैछ। भाउजू कस्तो भयो आज वन गएर? सिजन भाउजू, सिजन भाउजू कतिवटा जुगा लाग्यो तपाईँलाई आज?
मलाई आज दुईटा जुगाले टोक्यो नि।
दुईवटा जुगाले भाउजूलाई टोक्यो। भाउजू मथुरा भाउजू चाहिँ लडिन्, सिजना भाउजूलाई दुईवटा जुगाले टोक्यो। अनि त्यसपछि मैले चाहिँ नालपत्ता भेट्यो आजको दिन। अनि च्याउ खोज्यो गयो भाउजू लडेर, मैले बल्ल बल्ल उठाइदिएँ। ओके साथीहरू, हामी चाहिँ अब घर जान्छौँ ल। Okay, bye bye, see you, love you all, bye bye भाउजूहरू।
बाई।
आऊ।